नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा आज हामी कुरा गर्दैछौँ केयर गिभर प्रोग्रामको बारेमा, जसबाट तपाईँ क्यानाडामा काम गर्न अनि पछि पर्मानेन्ट रेसिडेन्स PR पाउन सक्नुहुन्छ। धेरै नेपाली दिदीबहिनीहरू र भाइहरूले यो अवसर प्रयोग गर्न सक्नुहुन्छ। आज म यही विषयमा तपाईँलाई विस्तृत रूपमा बताउन गइरहेको छु। यो भिडियो तपाईँहरूको लागि काम लाग्ने हुनसक्छ, त्यसैले अन्त्य तक हेर्ने अनुरोध गर्दछु। भिडियोलाई सुरु गरौँ। विदाउट वेस्टेज तपाईँहरूको टाइम, जान्नै पर्ने कुराहरू पार्ट 1 देखि लिएर मैले तपाईँहरूलाई सबै बताउन गइरहेको छु। सबैभन्दा पहिले तपाईँलाई यदि भिडियो हेर्दा हेर्दै कुनै जिज्ञासाहरू छन् भने कमेन्ट्स गरिहाल्नुहोस्, त्यही कमेन्ट्सको आधारमा फेरि अर्को भिडियो बनाउनेछु। भिडियोलाई सुरु गरौँ पार्ट 1 देखि। केयर गिभर प्रोग्राम भनेको के हो, यो जान्न एकदमै जरुरी हुन्छ। केयर गिभर प्रोग्राम क्यानाडाको एक विशेष इमिग्रेसन प्रोग्राम हो, जसले फोरेन नेसनललाई एल्डरली, चिल्ड्रेन वा डिसेबल पर्सनको केयर गर्नका लागि क्यानाडामा ल्याउँछ। यदि यस प्रोग्राममा तपाईँ आउन चाहनुहुन्छ भने तपाईँले वर्क पर्मिटहरू सजिलोसँग पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया अनुसार तपाईँहरू एलिजिबल हुनुहुन्छ भने तपाईँले यो तपाईँकै ल्यापटप, तपाईँकै मोबाइलबाट तपाईँ आफै अप्लाई गरेर क्यानाडाको गभर्मेन्टले तोकेको फी पेस गरेर मात्रै तपाईँ आउन सक्नुहुन्छ। दलाललाई दिनुपर्ने कुनै कारण छैन। त्यसैले यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। केही समयपछि पर्मानेन्ट रेसिडेन्सीमा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कहाँबाट अप्लाई गर्ने, कहाँबाट जब खोज्ने, कसरी यहाँ भएको मालिकहरूसँग कन्ट्याक्ट गर्ने भनेर जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छु मैले स्पेसल, गएर त्यसमा गएर हेरेर तपाईँले आफै पढेर टाइपिङ गरेर तपाईँका भएका डकुमेन्ट्सहरू अपडेट गरेर अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो सबै बुझिसकेपछि तपाईँ आफै गर्न सक्नुहुन्छ। त्यसैले फ्रडबाट बच्नुहोस्। पार्ट नम्बर 2 मा प्रोग्रामको प्रकारबारे 2025मा र 26मा क्यानाडामा दुई मुख्य केयर गिभर प्रोग्रामहरू छन्। पहिलो छ home child care provider pilot, NOC 44-100, बच्चा हेरचाह गर्ने काम पनि क्यानाडामा प्रशस्तै मात्रामा पाइएको देखिन्छ। तपाईँहरू मैले दिएको लिङ्कमा गएर क्लिक गर्नुहोस्, जब त्यहाँबाट तपाईँहरूले भेट्न सक्नुहुन्छ र डाइरेक्ट जसले हायर गर्ने हो उसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबै कुरा त्यहाँबाट विस्तृत रूपमा तपाईँहरू गर्न सक्नुहुन्छ। Number 2 home support worker pilot, NOC 44-101 भन्ने हुन्छ, वृद्ध र अशक्त व्यक्तिको केयर गर्ने। यसको लागि पनि तपाईँहरू एलिजिबल हुनुहुन्छ भने त्यही लिङ्कबाट नै तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। दुवै प्रोग्रामबाट वर्क पर्मिट अनि पिआरमा जाने बाटो खुला छ। यो इजी हो, सबैभन्दा सजिलो। कम पढाइमा पनि, कम आइल्समा पनि, कम एक्सपिरियन्समा पनि तपाईँले यो पाउन सक्ने सम्भावना धेरै देखिन्छ। पार्ट 3 मा कुरा गरौँ इलिजिबिलिटी क्राइटेरिया। आवश्यक क्वालिफिकेसन के के हुन् त? 12+ वा डिप्लोमा गरेको हुनुपर्छ, तर यो डकुमेन्ट्सहरू इसिए भएको हुनुपर्छ। आइल्स जनरल सिएलबी मिनिमम 5 भए पनि पुग्छ। यदि यहाँभन्दा धेरै छ भने एकदमै बेस्ट, तर सिएलबी लेभल 5 भएको चाहिँ जरुरी हुन्छ इचमा। Valid job offer from Canadian family employer. Valid job offer खोज्नको लागि तपाईँले जब क्यानाडामा गएर जब खोजेर डिस्कस गरेर इन्टरभ्यूमा पास भएर सबै गरिसकेपछि क्यानाडियन फ्यामिलीबाट तपाईँलाई इम्प्लोयरले तपाईँलाई जब अफर दिन्छ। त्यो जब अफर यहाँ अप्लाई गर्नुभन्दा पहिले तपाईँसँग हुन जरुरी हुन्छ। त्यसैले जब ब्याङ्क क्यानाडामा जानुहोस्, जब खोज्नुहोस्, रिज्युम बनाउनुहोस् क्यानाडियन स्टाइलमा, फेरि जबमा जानुहोस्, जब बनाइसकेपछि जब अफर लिनुहोस्, जब अफर लिइसकेपछि तपाईँले बल्ल वर्क पर्मिट अप्लाई गर्नुहोस्, त्यो पनि आफैले। 1 year relevant experience care giver nursing helpful हुन एकदमै जरुरी हुन्छ। यदि तपाईँसँग 1 इयर्स एक्सपिरियन्स is रिलेभेन्टमा छ भने चाहिँ केयर गिभर नर्सिङ हेल्पफुल यसमा छ भने चाहिँ तपाईँहरू बेस्ट हुनसक्छ। नो क्रिमिनल रेकर्ड, यदि तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यहाँ चाहिँ कुनै खालको ब्याड रेकर्ड भएको हुनु हुँदैन, तपाईँको पुलिस रेकर्ड हुनुपर्छ। इम्पोर्टेन्ट, इम्प्लोयरले एलएमआइए गर्न पर्दैन डाइरेक्ट पिआरबाट अप्लाई गर्ने हो भने, यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। इम्प्लोयरले एलएमआइए गर्न पर्दैन डाइरेक्ट पिआरबाट अप्लाई गर्ने हो भने। पिआर बाटोहरू जस्तै मैले बताएँ, पिएनपी, यो सबै बताएको छु अर्को भिडियोमा। त्यो बाटोबाट आउनुभयो भने चाहिँ तपाईँले एलएमआइए लिनु पर्दैन। पार्ट नम्बर 4 मा कुरा गरौँ कसरी अप्लाई गर्ने। स्किल छ त क्यानाडा जाने हो, मान्छेहरू 50 लाख 60 लाख तिरेर जान्छन्, हामी मोबाइलबाट कसरी अप्लाई गर्ने हो भनेर सोचिरहनु भएको छ भने अप्सन 1 PR plus work permit सँगै अप्लाई गर्ने। पिआर पनि अप्लाई गर्ने र वर्क पर्मिट पनि सँगै अप्लाई गर्ने। दलाललाई दिएर होइन, तपाईँ आफैको कुरा गरिरहेको छु मैले। यदि तपाईँलाई इम्प्लोयरले full time job offer दिएको छ भने तपाईँले वर्क पर्मिट र पिआरको एप्लिकेसन एकैपटक गर्न सक्नुहुन्छ। यी केसहरूमा मात्रै तपाईँले पिआर र वर्क पर्मिट एकैचोटि अप्लाई गर्न सक्नुहुन्छ, यी प्रोग्रामहरूबाट मात्रै। वर्क पर्मिटबाट सुरु गर्ने अप्सन 2, वर्क पर्मिटबाट सुरु गर्नुहोस्, क्यानाडा जानुहोस्, काम गर्नुहोस्, त्यसपछि 6 महिनादेखि 12 महिना भइसकेपछि या 2 वर्ष भइसकेपछि पिआरको लागि तपाईँ इलिजिबल हुनुहुन्छ। या बताएका डकुमेन्ट्सहरू तयार गर्नुहोस्, फेरि अप्लाई गर्नुहोस्, त्यसरी पनि हुनसक्छ। प्रोसेसिङ टाइम यी गर्दा चाहिँ तपाईँको 6 देखि 12 मन्थसम्म लाग्न सक्छ। त्यसपछि प्रोग्राम तपाईँहरू इलिजिबल हुनुहुन्छ। नम्बर 5 मा कुरा गरौँ, सावधान, fraud alert, fake job offer दिने एजेन्टबाट बच्नुहोस्। गर्दै हुनुहुन्छ भने धेरै साथीहरू डुबेको मैले देखिरहेको छु, म्यासेजहरू आइरहन्छन्, पढिरहेको छु र उहाँहरूलाई सल्लाह दिइरहेको हुन्छु मैले, यो यो गर्नुहोस् भनेर गरिरहनु पनि भएको छ। अब जो फस्यो अब त्यसमा त हामी के गर्न सक्दैनौँ। अब नफस्नुहोस् भन्नको लागि यो सब भिडियोहरू बनाएको हुँ, यो मेरै एक्सपिरियन्सबाट गरिरहेको हुँ। धेरै गल्फमा रहेका साथीहरू ठुलो ठुलो बिल्डिङमा भएका सुन्दर अफिसमा गएर आफूले मेहनत गरेर कमाएको पैसा स्वाइँ स्वाइँ गनेर दिनुहुन्छ अनि त्यसको 6-7 महिनापछि अफिस त चैट छैन, केही पनि छैन। त्यसपछि ठन्डा राम, टेन्सन, प्रेसर सबै टाउकोमा हुनुपर्ने सबै हुन्छ। जब अफरमा इम्प्लोयरको एड्रेस, सेलेरी, ड्युटी क्लियर हुनुपर्छ। आइआरसिसी वेबसाइटमा दिएको चेकलिस्ट अनुसार अप्लाई गर्नुहोस्। मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु जसमा लेखिएको होला www.canada./en-immigration/refugee citizenship यस्तो, त्यहाँ गएर तपाईँहरू बुझ्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। अझै जान्न जरुरी छ भने कुन विषयमा जान्नु छ कमेन्ट्स गर्नुहोला। मैले बार बार भनिरहेको छु, यस्तो मौका बताउने मौका डिटेलली बताउने मान्छे तपाईँले भेट्नुहुन्न, त्यसकारण कमेन्ट्स छोड्न नबिर्सनु होला। त्यही कमेन्ट्सको या रिप्लाई दिन्छु या त्यही टपिकमा फेरि अर्को भिडियो बनाउने छु। गिभर प्रोग्राम क्यानाडा आउन चाहे नेपालीहरूका लागि गोल्डेन अपर्च्युनिटी हो। वर्क पर्मिट अनि दुवै पिआर पनि पाइने भएकाले यो एकदमै प्र्याक्टिकल बाटो हो। तपाईँहरूलाई यो बाटोबाट आउनुभयो भने सबैभन्दा बेस्ट हुन्छ। एपिसोड मन पर्यो भने सेयर, लाइक्स र कमेन्ट्स गर्न नबिर्सनु होला। युट्युबबाट हेरिरहनु भएको छ भने, यदि फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट्स गरिहाल्नुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नेपाली टु क्यानाडाको फेरि अर्को जानकारी लिएर भोलि आउनेछु। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद।